हरेक वर्ष हैजाले नेपाली समाजमा आतंक मचाउँदै आएको छ। यो वर्ष पनि हैजाका बिरामीहरू देखा परेसँगै सबैले सतर्कता अपनाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आग्रह गरेको छ। हेर्दा सामान्य रोग भए तापनि यसको प्रकोपको कहरले हरेक वर्ष नेपाली समाज झेलिँदै आएको छ। विगतमा हैजा महामारीको रोगमा नेपाली समाजमा चिनिँदै आए तापनि पछिल्लो समयमा मानिसहरूको चेतनाको स्तरमा वृद्धि र स्वास्थ्य क्षेत्रमा अपनाउनु पर्ने सतर्कताकै कारण महामारी नबने तापनि हैजाको प्रकोप नेपाल जस्तो अविकसित देशका लागि चिन्ताको विषय हो। यस वर्ष मनसुन सुरु भए यता देशभर 20वटा हैजाका बिरामी फेला परेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार काठमाडौँ, ललितपुर र कैलालीमा गरी 20 जनामा हैजा पुष्टि भएको छ। यो सङ्ख्या दर बढोत्तरीमा छ। नेपालले वर्षेनी वर्षायाममा बाढी र पहिरोको सामना गर्नु मात्र होइन, सुरक्षित खानेपानीको अपर्याप्त आपूर्ति र खुल्ला क्षेत्रलाई शौचालयका रूपमा प्रयोग गर्ने भएकाले ग्रामीण तथा सहरी क्षेत्रमा हैजाको डर बढ्ने गर्दछ। सन् 2009मा मध्यपश्चिम क्षेत्रको जाजरकोटबाट सबैभन्दा ठुलो हैजाको प्रकोप रिपोर्ट गरिएको थियो। जाजरकोटमा हैजाबाट 30,000 भन्दा बढी मानिस प्रभावित भएको अनुमान गरिएको छ। त्यसमध्ये 500 भन्दा बढी मानिसहरूले हैजाबाट आफ्नो ज्यान गुमाएका थिए। हैजा भन्नाले भिब्रियो कलेरा नामक ब्याक्टेरियाका कारणले हुने सामान्य आन्द्राको सङ्क्रमण भन्ने बुझिन्छ। भिब्रियो कलेरा नामक ब्याक्टेरियाले सानो आन्द्रामा विषाक्त पदार्थ बनाउँछ, जसकारण शरीरले धेरै मात्रामा पानी निकाल्छ। त्यसले गर्दा पखाला लाग्छ र गम्भीर अवस्थामा शरीरबाट धेरै मात्रामा नुन तथा तरल पदार्थ बाहिर निस्कन्छ। यो रोग एक अत्याधिक चाँडो सर्ने रोग हो। विशेषतः फोहोर पानी तथा फोहोर खानेकुरामा हैजाका जीवाणुहरू पाइन्छन्। हैजाको जीवाणु मानिसको शरीरमा छिरेको 12 घण्टादेखि 5 दिनमा हैजाको लक्षण देखिन थाल्छ। यसले पखाला लाग्ने र शरीरमा पानीको कमी हुने गर्दछ। यो रोगको सजिलै उपचार हुन्छ, तर यदि उपचार नगरिएको खण्डमा यसका कारण मृत्यु पनि हुन सक्ने चिकित्सकहरू बताउँछन्। विश्व स्वास्थ्य सङ्गठन WHO को अनुसार प्रत्येक वर्ष यो रोगका करिब 13 देखि 40 लाख बिरामीहरू देखिन्छन् र विश्वभरि 21,000 देखि 1,43,000 मानिसहरूको मृत्यु हुने गर्दछ। WHO ले हैजालाई गरिबीको रोग पनि भनी व्याख्या गरेको छ। यसले सफा पानी र आधारभूत सरसफाई नभएका ठाउँमा बस्ने मानिसहरूलाई बढी असर गर्दछ। अफ्रिका र एसियाका विभिन्न देश तथा क्यारेबियन क्षेत्रको हैटीमा बस्ने मानिसहरू यसबाट बढी प्रभावित भएको पाइएको छ। WHO का अनुसार सङ्क्रमित 80% भन्दा बढी मानिसमा लक्षण देखिँदैन। लक्षण देखिने 20 देखि 30% भने केही दिनभित्रै पखाला लाग्ने र शरीरमा पानीको मात्रा असाध्यै कम हुने गर्छ। यदि यसको उपचार नगरिए यसका कारण मानिसको मृत्यु समेत हुन सक्छ। हैजाको सङ्क्रमण भएपछि देखिने लक्षणहरू पखाला लाग्नु र सेतो पातलो दिशा हुनु, बिरामी हुनु वा बिरामी भएको जस्तो महसुस हुनु, पेट दुख्नु, खुट्टा दुख्नु जस्ता लक्षणहरू देखिन्छन्। लक्षण देखिएको केही घण्टाभित्र नै शरीरमा पानीको कमी हुन्छ र त्यो सामान्यदेखि गम्भीर अवस्थामा पुग्छ। शरीरमा पानी कम हुनुको सङ्केतहरूमा थकान, गाडिएका आँखा, सुक्खा मुख, एकदमै प्यास लाग्नु, छाला सुक्खा हुनु, पिसाब नलाग्नु, रक्तचाप कम हुनु र अनियमित मुटुको धड्कन पर्दछ। शरीरमा पानी कम हुँदा त्यसले रगतमा खनिज पदार्थ एकदमै कम भएर जान्छ। मध्यम खालको पखाला लाग्नुलाई हैजा भनेर अन्य बिरामीसँग झुक्किएको हुन सक्छ। भिब्रियो कलेरा नामक जीवाणुका कारण दूषित भएको खाना खाए वा पानी पिए हैजा लाग्दछ। लक्षण नदेखिने बिरामीहरूले अरूलाई सङ्क्रमित गर्ने जोखिम उच्च रहन्छ, किनभने उनीहरूले आफू सङ्क्रमित भएको 1 देखि 10 दिनसम्म दिशाबाट अरूमा जीवाणुहरू सार्न सक्दछन्। तपाईँ आफूलाई सङ्क्रमणबाट जोगाउन शौचालय गएपछि र खाना पकाउनु तथा खाना खानु अगाडि साबुन पानीले निरन्तर हात धुनुपर्छ। यदि साबुन र पानी उपलब्ध छैन भने ह्यान्ड सेनिटाइजरको प्रयोग गर्नुपर्दछ। अन्यथा परम्परागत रूपमा खरानी पानीले पनि हात पखाल्न सक्नुहुनेछ। पानी मात्रै पिउनुहोस् अनि सम्भव भएसम्म उमालेको पानी पिउनुहोस्। साथै हामीले पुरै पकाएको तातो खाना खानु पर्दछ। सम्म ठेलामा राखेका खानेकुराहरू जस्तै पानीपुरी, चटपटे इत्यादि नखाने र नपाकेको फल वा नपकाइएको तरकारी खानुभन्दा अगाडि त्यसलाई राम्ररी पखालेर मात्र खानुपर्ने हुन्छ। सीफुड नखानुहोस्, त्यस्तो पानीमा बरफ नहाल्नुहोस्। केरा, सुन्तला र आभाकाडो जस्तो फलफुल खाँदा आफैले त्यसको बोक्रा छोडाउनुहोस्। फोहोर दिसा पिसाबको राम्ररी व्यवस्थापन गर्नुपर्छ र पानीको मुहानको छेउमा फोहोर गर्नु हुँदैन। यदि यसो गर्दा पनि हैजाबाट बच्न सकिन्छ। जीवनजल वा घरमै पानी, नुन र चिनी मिसाएर बनाउन सकिन्छ र यसलाई सेवन गर्न सकिन्छ। नुन, चिनी र पानी घरमा बनाउँदा 1 लिटर पानीमा 6 चिया चम्चा चिनी र 1 चम्चा नुन मिसाएर हामीले यसलाई बनाउन सक्दछौँ। पखलाको अवधि घटाउनका लागि बिरामीलाई उचित खालको एन्टिबायोटिक औषधि पनि दिइन्छ, जसले गर्दा पानीको आवश्यकतासँगै हैजा सङ्क्रमण गराउने ब्याक्टेरियाको मात्रा र अवधि कम हुन्छ। उचित स्याहार गर्दा धेरै मानिसहरू हैजाबाट छिट्टै निको हुन्छन् र उपचार गर्न गएकाहरू पनि 3 दिनभित्रै अस्पतालबाट उपचार गरेर घर फिर्ता हुन सक्छन्। झिँगा लागेको, बासी सडेगलेको, नपाकेको, चिसिएको अनि खुल्ला स्थानमा राखिएका खाद्य पदार्थ नखान, पानीलाई उमालेर वा क्लोरिन प्रयोग गरेर मात्र प्रयोग गर्न र गराउन, व्यक्तिगत सरसफाइमा विशेष ध्यान दिनुका साथै दिसा पिसाब गरिसकेपछि साबुन पानीले मिची मन्त्रालयले सबैलाई अनुरोध गरेको छ। सतर्कता अपनाऊ, सजग बनाऊ, हैजा जस्तो महामारीलाई सामान्य रूपमा नलिउँ र विशेष रूपमा ध्यान दिउँ र यो रोगबाट आफू बचौँ र अरूलाई पनि बचाउँ।